सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख, अखण्ड सुख।
अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि।
नमस्कार। संसारमा ठुलो कुराहरू हामीले खोजी गरेमा जुन पक्षमा पनि पाउन सक्छौँ, अर्थात् भौतिक पक्षमा पनि पाउन सक्छौँ, धार्मिक पक्षमा पनि पाउन सक्छौँ। जस्तो भौतिक पक्षमा मणि आदि प्राप्त गर्नु, यो अत्यन्त बहुमूल्य रत्न हो मणि। यसलाई पनि हामीले प्रयत्न गरे पाउनलाई हामी पाउन सक्छौँ। तर मणि र मणिलाई पाउनु यो जो कुरा छ यो भौतिक भएको हुनाले यो चाहिँ नाशवान हो। जो पाइन्छ मणि आदि त्यो पनि नाशवान हो भने पाउनेवाला मानिस पनि शरीर क्षणिक भएको हुनाले त्यो पनि क्षणिकै हुन्छ, सदाकालीन हुँदैन। तर पाउन सकिन्छ प्रयत्न गरेमा भने धार्मिक क्षेत्रमा जुन ठुलो कुरा पाउने अवसर छ, जस्तो मुक्ति प्राप्ति, जीवन मुक्ति, देह मुक्ति अर्थात् परमात्मा प्राप्ति जो छ, यो पनि हामीले पाउन सक्छौँ हामीले त्यही अनुसार चाहेमा। र यसको फल अर्थात् यो मुक्ति प्राप्ति यो चाहिँ नि विनाशशील होइन, यो अविनाशी हो। एकचोटि प्राप्त गरेपछि सधैँलाई हुन्छ भने जो प्रयत्न गर्ने मानिस हो, मुक्त हुन खोज्ने जो मानिस हो, मुमुक्षु, उसको नाम कीर्ति पनि सधैँ रहिरहन्छ भने मुक्ति प्राप्त गर्नेलाई सधैँ आनन्दै आनन्दमा परिणति सम्भव हुन्छ र त्यो सबैको लागि ज्यादा उदाहरणीय हुन्छ। हुनाले संसारमा अविनाशी सबैभन्दा ठुलो कुरा मुक्ति प्राप्ति हो। यसको तुलना अरूसँग गर्न हामी कहिले पनि सक्दैनौँ। अब यो चाहिँ नि हामीले श्रीराम गीतामा लक्ष्मणको उदाहरणबाट हामीले यस विषयमा विशेष विचार गर्न सक्छौँ। जस्तो भाइ लक्ष्मणले दाई श्रीरामसँग भन्नुभयो कि मैले बुझ्ने गरी सरल किसिमबाट मुक्ति हुने उपदेश अर्थात् शिक्षा मलाई दिनुहोस् भनेर। अर्थात् लक्ष्मणले आफ्नो दाईको स्थिति बुझ्नुभएको थियो। त दाईको स्थिति कस्तो थियो भने यद्यपि मानिसको रूपमा भए तापनि साक्षात् परमात्मा हो भन्ने कुरामा भाइ लक्ष्मण निश्चिन्त हुनुहुन्थ्यो। यस्तो विश्वास लक्ष्मणमा थियो र उहाँले राम्ररी चिन्नुभएको थियो आफ्नो दाई श्रीरामलाई। अर्थात् दाईको हैसियत कस्तो छ भन्दाखेरि सारा योगीजनहरूको जो ध्येय हो, अर्थात् धारणा ध्यानपूर्वक जो ध्येय वस्तु हो, जसलाई पाउने जो प्रबल इच्छा हुन्छ, त्यो ध्येय वस्तुको रूपमा श्रीरामलाई, दाईलाई उहाँले बुझ्नुभएको थियो र संसार सागरबाट उहाँ दाई उत्तीर्ण हुनुभएको छ र अरूलाई पनि उत्तीर्ण गराउन उहाँले चाहेमा सक्नुहुन्छ, अर्थात् मुमुक्षुता भएमा सक्नुहुन्छ भन्ने यस्तो पनि उहाँलाई विश्वास थियो भाइ लक्ष्मणलाई। त्यसैले एकपटक एकान्तमा मौका पारेर उहाँले दाईको अतुलनीय स्थिति को याद गरेर जानेर उहाँले चाहिँ नि भन्नुभयो, म तपाईँको शरणमा छु, त्यसकारणले मैले आफ्नो यो संसारबाट उत्तीर्ण हुनको लागि, सारा बन्धनबाट मुक्त हुनको लागि मलाई सजिलो शिक्षा दिनुहोस् भनेर उहाँले निवेदन गर्नुभएको थियो, प्रार्थना गर्नुभएको थियो। पुरा विनयपूर्वक, अति नम्रतापूर्वक, अति भक्तिभावले प्रणामपूर्वक उहाँले यस्तो माग गर्नुभएको थियो। अब यस्तो चाहना हुनु हामी सबैलाई ज्यादा जरुरी छ, किनकि हामीले प्रबल रूपमा चाहना गऱ्यौँ भने तब मात्रै त्यो पाएका कुरालाई हामीले पुरा उपयोग गर्न सक्छौँ र सर्वप्रथम आफू लाभान्वित हुन सक्छौँ र त्यो सबैका लागि अनुकरणीय हुन जान्छ, सबैका लागि उदाहरणीय र परम कल्याण हुन जान्छ। जस्तो भाइ लक्ष्मणबाट यस्तो सम्भव भयो। उहाँले यस्तो बिन्ती भाव गर्दाखेरि दाई प्रसन्न भएर जे जति शिक्षा दिनुभयो त्यसबाट भाइ लक्ष्मण एकातर्फ मुक्त हुनुभयो भने उहाँकै कारणले गर्दाखेरि संसारले श्रीराम गीता पाउन सम्भव भयो र मुक्त हुन चाहने सम्पूर्णलाई एउटा ठोस आधार, बलियो आधार अति संक्षिप्तमा यस्तो पाउन सबैलाई ज्यादै सम्भव भयो। त्यसकारणले हामीले लक्ष्मण जस्तै हामीले ज्ञानवानलाई चिनेर, ज्ञानीलाई चिनेर, अर्थात् श्रीरामलाई चिनेर अथवा श्रीराम गीतालाई चिनेर हामी त्यसमा समर्पित भएर हामी लाग्यौँ भने निश्चित रूपमा हामीले साह्रै ठुलो कुरा प्राप्त गर्न सक्छौँ, जुन कुरा अतुलनीय प्रमाणित हुन जान्छ। तर हामीले जो जस्तो हो त्यसलाई हामीले चिन्न सकेनौँ भने फेरि त्यसको दुरुपयोग, त्यसबाट आफूलाई ठुलो नोक्सानी र अरू सबैलाई पनि ठुलो नोक्सानी पुग्न पनि जान्छ। हामीले रामायणकै प्रसङ्गमा हामीले धोबीको दृष्टान्त पनि हामी लिन सक्छौँ। रामायणको प्रसङ्गमा धोबी भन्ने कुरा यो प्रसिद्ध छ। अर्थात् धोबीले जो लान्छना लगाए श्रीरामलाई, अर्थात् अरूसँग गएकोलाई पनि स्याहार्ने त्यस्तो राम जस्तो म होइन भनेर, यस्तो धोबीको मनस्थितिबाट सबैभन्दा बढी घाटा त उही धोबीलाई नै भयो, किनभने एउटा मुक्त हुने अवसर जो छ त्यसबाट उनी वञ्चित भए भने अर्कोतर्फ त्यसले गर्दाखेरि धेरैलाई पीडा हुन गयो। आजसम्म पनि धेरैलाई पीडा भइराखेको छ। त्यो सीतालाई वनवास पठाउनुमा आदि जो दुःख कष्ट भयो त्यो सम्झेर आज पनि धेरैलाई दुखित बनाइरहेको हुनाले हामीले आफ्नो भूमिका कस्तो गर्नुपर्छ, कस्तो राख्नुपर्छ भन्ने सन्दर्भमा श्रीराम गीताको प्रसङ्गमा अथवा रामायणको प्रसङ्गमा हामी लक्ष्मण जस्तो हुन सक्नुपर्छ भने हामी कोही पनि धोबी जस्तो धारणा राख्न हुँदैन। किनभने श्रीरामले त अग्नि परीक्षाबाट मात्रै, अर्थात् अग्नि देवताले पवित्रता सिद्ध गरेपछि मात्रै नै ग्रहण गर्नुभयो। अर्थात् लोकले केही भन्ला कि अथवा लोकलाई चित्त बुझाउनको लागि अथवा यथार्थताको लागि उहाँले त अग्नि परीक्षा त गरिसक्नुभएको थियो नि, गराइसक्नुभएको थियो नि त। तर त्यो कुरा धोबीले बुझ्न सकेनन्, जसले गर्दाखेरि सबैभन्दा घाटा हानि निज धोबीलाई भयो भने त्यसले गर्दा सारा संसारै दुखित हुनु परिरह्यो। तर लक्ष्मण यस्तो पात्र हुनुहुन्छ जसले गर्दाखेरि सर्वप्रथम उहाँ मुक्त हुन सम्भव भयो भने उहाँकै कारणले हामीले श्रीराम गीता जस्तो अनमोल ग्रन्थ हामीले संसारका हामी सबैले पाउन सम्भव छ र सबैको हात हातमा हामीले मुक्तिको बलियो साधन पाउन हामीलाई सम्भव भइरहेको छ। अब यो श्रीराम गीताको 5 श्लोकमा यस्तो वर्णन छ, अर्थात् दाजुसँग हे प्रभु भनेर जसरी मैले बुझ्न सक्छु सजिलो किसिमबाट मेरो परम कल्याणको लागि शिक्षा दिनुहोस् भनेर। अनि त्यसपछि यो भाइको कुरा सुनेर अर्थात् अति विनयपूर्वक भक्तिभावबाट यस्तो महान कुरा जुन प्रश्न आयो त्यसबारेमा दाई श्रीरामले यो श्रीराम गीताको 6 श्लोकमा के वर्णन छ भने श्रीरामले भाइको कुरा सुनेर अनि भाइको अविद्याको नाशको लागि यो वेदमा भएको जो ब्रह्मविद्या छ त्यो ब्रह्मविद्याको उपदेश भाइलाई दिन सुरु गर्नुहुन्छ भनेर श्रीराम गीताको 6 श्लोकमा यो वर्णन छ। अब लक्ष्मणको अविद्याको नाशको लागि भन्ने छ। अब अविद्याको नाश भनेको के हो भने यो संसार जो आएको छ त्यो अविद्याको कारणैले आएको छ, विद्याको कारणले आएको होइन यो संसार। विद्या भनेको त परमात्मा हो, विद्या भने त आत्मा हो। कहिले पनि परमात्माले कसैलाई पनि मृत्युको मुखमा पुर्याउनुहुन्न। त्यो मृत्युमा पुर्याउने जो प्रपञ्च जाल हो त्यो अविद्याको प्रपञ्च जाल हो। परमात्माले अर्थात् विद्याले कहिले पनि यो प्रलयतिर लैजानुहुन्न। किन लैजानुहुन्न भने उहाँले चाहिँ नि अर्थात् परमात्माले चाहिँ नि यो सृष्टि गरेको होइन, यो सृष्टि भएको छ अविद्याबाट, अर्थात् विद्यालाई नजान्नुबाट, परमात्मालाई नजान्नुबाट। विद्या भनेको परमात्मालाई जानेर परमात्मा रूपले रहिरहनु, अविद्या भनेको परमात्मालाई जान्न नसकेर अनि मायाको आधारबाट सृष्टितर्फ लागिरहनु र जन्म मृत्युको प्रक्रियामा घुमिरहनु, यो सृष्टि प्रलयको चक्करमा घुमिरहनु, अर्थात् सृष्टिमा के के न छ भनिकन यतातिर बहिर्मुख भएर बाहिर भ्रमण गरिरहनु, जसबाट अन्त्यमा मृत्यु अथवा प्रलयमा विसर्जन हुन्छ, टुङ्गो लाग्छ। यो अविद्याको परम्परा हो। त्यसकारणले यो दुःख चिन्ता डरको जो मुख्य कारणै अविद्या हो र यो सबको समाधान पूर्वक सदा आनन्दमा रहिरहने एकमात्र स्रोत हो विद्यालाई जान्नु। विद्यालाई जानेपछि अर्थात् परमात्मालाई जानेपछि, आत्मा परमात्मा वास्तवमा एउटै हो। परमात्मालाई जानेपछि के हुन्छ भने आफ्नो स्थिति परमात्मा रूपले हुन्छ भने यो अविद्या र अविद्याको जो सृष्टि क्रम छ त्यो नाश हुन्छ, नष्ट हुन्छ। किनभने यो अज्ञान अन्धकार हो। यो अज्ञान अन्धकार त्यो ज्योतिले नष्ट हुन्छ। जस्तो रातिको अँधेरो दिनको उज्यालोले नष्ट हुन्छ, त्यस्तै अविद्या अन्धकारलाई यो विद्यारूपी परमात्माको ज्ञानले नष्ट गरिदिन्छ र आफ्नो स्थिति परमात्मा रूपले हुन जान्छ। हुनाले श्रीरामले, अब श्रीरामलाई नृपभूषण भनिन्छ, राजाहरूमा पनि भूषण भनिन्छ, गहना, त्यहाँ नृपभूषण भनेर भनिन्छ श्रीरामलाई। पहिलाका राजाहरूमा यो आत्मज्ञान स्थिर रूपमा रहन्थ्यो र यसको ज्वलन्त उदाहरण श्रीराम हुनुहुन्छ। त्यसैले यो श्रीरामलाई नृपभूषण भनिन्छ। उहाँले वेदको आधारमा जुन ब्रह्मविद्या छ, ब्रह्मविद्याको उपदेश भाइ लक्ष्मणलाई अविद्या नाशको लागि दिन सुरु गर्नुहुन्छ। त्यो 7 श्लोकबाट सुरु गर्नुहुन्छ।
1 देखि 6 सम्म सुरुमा महादेवको अभिव्यक्ति छ भने अनि 4, 5, 6 भाइ लक्ष्मणको अभिव्यक्ति छ भने 7बाट श्रीरामको अभिव्यक्ति अर्थात् उपदेश सुरु हुन्छ। आजको प्रसङ्ग यति नै गरौँ। भोलि थप प्रसङ्ग लिएर आउनेछु। तबसम्मको लागि अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।